भूमिविहीन सुकुम्बासी काठमाडौँ उपत्यकामा रहेका कवाड व्यवसायहरूलाई दीर्घकालीन विकल्प नहुन्जेलसम्म अब चलाउन नपाउने, अब चलाउनै नपाउने। लु त कोही आओस् त त्यहाँ डोजर सोजर लिएर, डोजरका चक्का कहाँ पुग्छन्? अब मैले देखेको, अब सुशीला कार्कीको त घर हिजै देखाउँदै थिएँ, जग्गा मिचेर बनायो भनेर प्रधानमन्त्रीको। यो मागहरू पुरा गर्नु पर्यो। त्यसले गर्दाखेरि मैले के जानकारी गराउन खोजेको भने कमसेकम यो सरकारले हाम्रा मागहरूलाई प्रधानमन्त्रीको टेबलमा हामीले यी मागहरू पुर्याएका छौँ। कसैको लिएर आन्दोलन पनि गरेका छुइनँ, लिएको पैसा पनि फिर्ता गर्छु। आन्दोलनको लागि एकजनाले अस्ट्रेलियाबाट $1000 हालिदिएको थियो, त्यो पनि मैले हिजो खाता नम्बर मागिरहेछु, फिर्ता गर्दिनँ। के भन्छ थाहा छ? दुःख पाएर आएको नि त अरे, दुःख पाएर आएर उहाँ भुटानी केटीसँग बिहा गरेर गएर, हेर्नु न कस्तो नाटक, भुटानी केटीसँग बिहा गरेर जाने होइन, भुटानी केटीसँग बिहा गरेर जाने, अनि उहाँ अर्काको बुढीसँग जाने, अनि हो कि होइन, अर्काको बुढीसँग जाने, अनि उहाँ गएर डिभोर्स गर्ने, अनि अहिले आएर अमेरिकामा बसेर हामीलाई सिकाउने। अहिले पनि मैले गृहमन्त्रीज्यूलाई भनेको छु, खोइ कागज ल्याउँदै थियो, यहाँ हेर्नुहोस् मेरा माग हिजोका, मेरा माग कस्ता छन्, तपाईँलाई चित्त बुझेन भने भन्नु होला। मान्छेलाई रमाउन पाइँदैन नि। ए बस्नु बस्नु न, नआतिनु न। भूमिविहीन सुकुम्बासी काठमाडौँ उपत्यकामा रहेका कवाड व्यवसायहरूलाई दीर्घकालीन विकल्प नहुन्जेलसम्म अब चलाउन नपाउने, अब चलाउनै नपाउने। लु त कोही आओस् त त्यहाँ डोजर सोजर लिएर, डोजरका चक्का कहाँ पुग्छन् हो। अर्को, बैंक वित्तीय संस्था सहकारी लघुवित्तबाट कालो सूचीमा परेका ठुला साना व्यवसायी र यातायात व्यवसायीहरूलाई कालो सूचीबाट हटाउने अहिले। र ब्याङ्कले आफ्नो नाममा ल्याएका गैर ब्याङ्किङ सम्पत्तिहरू, तपाईँहरूका सम्पत्ति लगाएको छ नि, गैर ब्याङ्किङ सम्पत्तिहरू हाललाई बेचबिखन गर्न नपाउने, अहिलेलाई बेच्न पाउँदैन। कुनै पनि ऋणीलाई थप कालो सूचीमा अब राख्न पाइँदैन, अब राख्नु भएन। र अब आइन्दा अर्को व्यवस्था नभइन्जेल जुन 35 दिने सूचना पनि काट्न नपाउने, ब्याङ्कले 35 दिने काट्न नपाउने, प्रकाशन गर्न नपाउने, लघुवित्त र सहकारीका कर्मचारीहरू घर घरमा पैसा उठाउन जान नपाउने, घर घरमा नपाउने। यातायातका साधनहरू त बिग्रिन्छन्, लिलाम गरेर उहाँ ब्याङ्कमा ल्याएर राखेको, ती बिग्रिने भएकाले त्यो ऋणलाई रिस्ट्रक्चर गरेर तिनै यातायात व्यवसायीलाई चलाउन दिनु पर्यो। भएका यातायात ल्याएर यहाँ चाहिँ किस्तामा दिने भन्ने यातायातमा लगानी गर्ने, अनि यातायात ल्याएर चाहिँ थन्क्याइदिने, अनि के चलाएर तिर्छ त्यसले, अनि यता ब्ल्याकलिस्ट गरिदिने। यो कुरा गलत हो कि सही हो? ल त्यो भयो। अर्को, जेनजी विद्रोह पश्चात पक्राउ परेका जेनजीहरूलाई जेनजी र प्रदर्शनकारीहरूलाई रिहा गर्ने प्रक्रिया सुरु गर्ने, थप जेनजीहरूलाई गिरफ्तार गर्न नपाउने, पक्राउ गरेकाहरूका मुद्दा फिर्ता लिनुपर्ने। चैत 15 गते हामीलाई पनि फसाएको मुद्दा फिर्ता लिनुपर्छ भनेको छ। यसमा चाहिँ हाम्रो पनि परेको छ है। फेरि एउटा हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्थाका सन्दर्भमा जनमत सङ्ग्रहको माध्यमबाट गरौँ, एकपल्ट टेस्ट गरौँ। जनता बाटोमा ऊ गर्ने मात्रै होइन, यो अहिले राज संस्थाको विषयमा कुरा गरौँला। ब्याङ्क र व्यवसायी एउटै घरानाको भएकाले ब्याङ्क र व्यवसायी छुट्याउनु पर्ने, एकपल्ट ब्याङ्कहरूलाई राष्ट्रियकरण गरेर अनि छुट्याउनु पर्छ। यो 35 ब्याङ्क सञ्चालकहरूले 35 खर्ब रुपियाँ पैसा अपचलन गरेको छ। दोस्रो सहकारी हो ब्याङ्क भनेको। ब्याङ्क र ब्याङ्क सञ्चालक र जुन आइपिओ जारी गरेको छ नि, यो छानबिन गर्नु भने नि, यो आइपिओ उ गर्ने मान्छेहरू पनि सबै थुनामा जान्छन्, सबै थुनिन्छन्। बेच्ने बेलामा 4000 पुर्याउने, अहिले 400मा छ हौ त्यो आइपिओ जारी गरेका कम्पनीहरू मुनपरी छन्। अब सेना, प्रहरी, जवान र निजामती कर्मचारीको तलब हाललाई कमसे भए कम पनि भए पनि 20,000 भए पनि बढाउने। 1 लाख भनेको थियो, 1 लाख भोलि पर्सि अर्को सरकार आएर गर्छ, कमसेकम 20,000 भए पनि बढाइदेऊ। अनि 30 र 20ले 50,000 पुग्छ। 20,000 भए पनि सेना, प्रहरी, निजामती कर्मचारीको तलब बढाइदेऊ। भ्रष्टाचारीहरू, जो भ्रष्टाचारी छ, जेनजीको जुन थियो नि, जेनजीहरूले उठाएको मुद्दा, भ्रष्टाचारीहरूलाई कारवाही गर, खोइ त कारवाही। र 23 गते र 24 गते घटनाका अपराधीहरूलाई छानबिन गरेर तुरुन्त पक्रेर थुन्नु पर्यो नि त। नर्स र डाक्टर, अब अलिक दिनमा हस्पिटल बन्द हुन्छ, नर्स र डाक्टरको कोटा बढाऊ।
कारागारका कैदीहरूको हकमा कारागारभित्र काम गर्ने कैदी बन्दीहरूलाई राजाको पालामा पनि दिएको रहेछ हौ त्यति सुविधा, अहिलेकोले काट्दिएको रहेछ। राजाको पालामा लागू गरिएको सुविधालाई बढाएर निजामती कर्मचारी गर, त्यहाँभित्र कर्मचारीहरू जेलमा पनि कर्मचारीहरूले काम गरे हुन्छ, तिनीहरूको बिदा काटिदिनु पर्दैन, शनिबार बिदा पाउनु पर्दैन तिनीहरूले, त्यो गरिदेऊ। र कारागार प्रहरी हिरासतमा रहेका बन्दीहरूको, अहिले बन्दीलाई लगेर तपाईँहरूलाई थुन्यो भने नि त्यो घुँडा पखालेको पानी जस्तो हुन्छ हौ दाल त, बेसर मात्रै हुन्छ, हामीले पनि खाएको छ भित्र। राजा वीरेन्द्रले 2045 सालमा छुट्याएको रहेछ भाइ 96 रुपियाँ बिहान बेलुका भात र दाल भात तरकारी। आज 96 रुपियाँमा एउटा लड्डु आउँदैन, दुई छाक खाना कसरी खान्छ?
अहिले घटाएर 56 बनाएको छ।
अहिले घटाएर त्यो गरेको छ, त्यसलाई कमसेकम 200 रुपियाँ बनाइदियो। कारागारको बन्दीहरूलाई थुनुवा हुन्छ नि प्रहरी परिषदमा, त्यो बन्दीहरूलाई कमसेकम 200 बनाइदियो, कमसेकम बिहान र बेलुका भात त खाओस् है। मेरो कुरा त्यो हो। र यिनै मागहरू मैले राख्दाखेरि गृहमन्त्रीज्यूले के भन्नुभएको छ भने यो हामी ड्राफ्ट तयार गरौँ र आउने 22 गते म बिचमा मेरो यो अलिकति घाँटीको समस्या छ, म केही दिन रेस्ट पनि गर्छु र औषधि उपचारमा जान्छु, म फर्केर आउँछु भनेपछि 22 गतेको टाइम राखेको छ गृहमन्त्रीज्यूले। अब हाम्रो कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीसँग वार्ता हुन्छ, टेबलमा बसेर वार्ता गर्ने, यी सबैका माग हुन् नि त, मेरा मात्रै माग, मेरा माग कुन एउटा रहेछ? एउटा छ मेरो माग, अरू माग त मेरा के छन् भने विदेशका जेलमा 7000 युवा छन्, ती युवा फर्काउनु पर्यो भनेको छ।
छैन।
मेरा छोराछोरी छैनन् विदेशमा जेलमा, यी छन्, मेरो सबै अर्काका हुन्। मैले हिजो गृहमन्त्रीलाई भने सबै यी नेपाल र नेपाली जनताका माग हुन्, यी पुरा गरौँ भनेर भनिसकेपछि उहाँ हामी सहयोग गर्छौँ, पोजिटिभ छौँ भनेर भन्नुभयो। र हत्या र हिंसाको कुरो गर्नु भएन भनेर भन्नुभयो उहाँले। हत्या र हिंसा त तपाईँहरूले जेनजी अपरेसन चलाएर तपाईँहरूले गरेको, मैले गरेको होइन भनेर भन्दै मैले, र मैले अहिलेसम्म गरेको छैन। चैत 15 गते पनि गोली केपी ओली सरकारले चलाएको, मैले चलाएको होइन, हामीलाई झन्डै मारियो। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनुहोस् भने यो कुरालाई हल्का नलिनुहोस् भनेर भनिदिएको छ। र
ब्याङ्कर्सको प्रतिनिधि पनि बस्छ।
अब यो उसको लागि होइन, गभर्नर बस्ने भएको छ नि त, गभर्नरलाई राख्नु पर्यो, सबैजना बस्नु पर्यो र कसरी हुन्छ यो मागहरू पुरा गर्नु पर्यो। त्यसले गर्दाखेरि मैले के जानकारी गराउन खोजेको भने कमसेकम यो सरकारले हाम्रा मागहरूलाई प्रधानमन्त्रीको टेबलमा हामीले यी मागहरू पुर्याएका छौँ र आउने 22 गते हाम्रो यो माग पुरा भएन भने, फेरि यो माग पुरा भएन भने चुनाव हुँदैन नि। फेरि यो कुरा चाहिँ बुझ्नु नि, यी हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, चुनाव हुन्छ भनेर नसोच्दा हुन्छ, यो प्रष्ट हुँदा हुन्छ। किनभने गरिबका माग हुन्, सर्वहारा वर्ग भुइँ मान्छेका माग हुन्। हिजो भ्रष्टाचार विरुद्ध र गरिबकै माग उठाएर मैले जग बनाएको हो, जगमा अर्काले आएर घर बनाए केही समयलाई, त्यो घर फ्याँकेर हाम्रै घर हामी बनाउनुपर्छ हाम्रो जगमा। यो कुरा तपाईँहरूले बुझ्दा हुन्छ, प्रधानमन्त्रीले पनि बुझ्दा हुन्छ, गृहमन्त्रीले पनि बुझ्दा हुन्छ। फेरि गृहमन्त्रीले दुर्गा प्रसाईं वार्तामा अब आयो अब पेलिहाल्छ भनेर चाहिँ नि गृहमन्त्री प्रधानमन्त्रीले त्यो कुरा त्यो सपना देख्नुहुन्छ भने फेरि सपनाको सपना हुन्छ, तपाईँहरूलाई भोलि अप्ठ्यारो पर्ला। मैले भन्दा छ हिजो, भोलि आगो लगाउनु त तपाईँहरूले सिकाएको, हामीले होइन, हो कि होइन भन्नु न। नेताका घर अब अहिले तपाईँ हुनुहुन्छ, तपाईँले माग नपुरा गरेपछि तपाईँलाई गाह्रो छ। मैले दिएको अब सुशीला कार्कीको त घर हिजै देखाउँदै थिएँ जग्गा मिचेर बनायो भनेर प्रधानमन्त्रीको, हो कि होइन? त्यसले गर्दाखेरि हाम्रा माग यिनै हुन्। यिनै कुरा जानकारी गराउन र नेपाली जनतालाई के भन्छु भने दुईटा कुरामा आन्दोलन गर्न दिएन, दुर्गा प्रसाईले आन्दोलन रोक्यो, पैसा खाएर आन्दोलन रोक्यो भनेर भने क्या। म आज पनि भन्छु दुर्गा माताको कसम खाएर 1 रुपियाँ पैसा कसैको लिएको रहेछु भने कसैको लिएर आन्दोलन पनि गरेको छुइनँ, लिएको पैसा पनि फिर्ता गर्छु। आन्दोलनको लागि एकजनाले अस्ट्रेलियाबाट $1000 हालिदिएको थियो, त्यो पनि मैले हिजो खाता नम्बर मागिरहेछु, फिर्ता गर्दिनँ। र म विदेशमा बस्नेलाई पनि के भन्छु भने नि, तपाईँहरू फेसबुकमा लेख्ने होइन, विदेशमा जाने ग्रिन कार्ड लिने, विदेशमा नागरिकता लिने, अनि नेपालको विषयमा ज्यादा चिन्ता जताउने र अनि दुर्गेले यो गर्यो, दुर्गेले यो गर्यो, अनि कतिजनाको कुरो के अरे भने जनमत सङ्ग्रह त राजा गएर घाम तापेर बस्ने चिया बगानमा दमकमा राजाका मान्छे चारजना बाटोमा उफ्रिने, तर एउटा राजाको विज्ञप्ति पनि आउँदैन, क्लियर कुरा। त हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्किएर पो राजा भएका हुन् त।
त राजाको पनि त केही न केही त हुनु पऱ्यो नि त, जोड हुनु पऱ्यो, घटाउ हुनु पऱ्यो, बल हुनु पऱ्यो, हुनु पऱ्यो परेन, परै परेन। अनि राम्रै अनि अब त्यहाँ राजाका मान्छेहरू के भन्छन्, जनमत सङ्ग्रह गर्नु हुँदैन, राजा भनेको त्यसरी ल्याउने होइन। त त्यो बोल्ने मान्छेले ढोकामा बोकेर ल्याएर राख्नु, कसैले रोकिदिएको छैन, आन्दोलन गर्नु गर्न भयो नि, गर्न पाएको छ नि। मेरो त ठाडो कुरालाई ठाडै कुरा हुन्छ, होइन भने मैले के भनेको जनमत सङ्ग्रहमा जाउँ,
राज संस्था ल्याउने विकल्प यही हो।
राज संस्था ल्याउने हिजो पार्लियामेन्टबाट राज संस्था फ्याँकेको हो नि त। कि त दुई तिहाईको सरकारले हामीले जितेर दुई तिहाई कि त भोट द्याऊ, भोट द्याऊ, दुर्गा प्रसादलाई पुर्याऊ, राज संस्था ल्याइदिन्छ, दुई तिहाई ताली बजाएर ल्याइदिन्छ सदनबाट। होइन भनेदेखि लडाइँ गरेर ल्याउने पनि जम्मै निस्कन, बाटोमा कोही ननिस्किने, फेसबुकमा मात्रै लेखेर बस्ने। अँ भाइ हो कि होइन भन्नु न।
ल्याउन खोजेको
अनि दुई पैसा कोही ननिकाल्ने, मुख मात्रै तिखार्ने अनि लेख्ने। लडेको हो त दुर्गा प्रसाईं 3 वर्षदेखि, हो कि होइन? राज संस्था ल्याउनको लागि लडेकै हो, जेल बसेकै हो त, कोही नगर्ने। अब अन्तिम विकल्प भनेको के हो भन्दाखेरि जनमत सङ्ग्रह। त्यत्रो राजालाई मन पराएको छ भने, हिन्दू राष्ट्र चाहिएको छ भने, प्रदेश खारेज छ भने हालौँ न ड्याम कि ड्याम भोट हालौँ त्यसमा, ड्याम कि ड्याम 95% भोट हालेर ल्याउँ त राजालाई, जनताको मतबाट ल्याउँ न। मेरो कुरा त्यो हो। र त्यो टिभीमा बोल्ने पनि लुसिफर भएछ भन्दै थियो एकजना बाबै नि। अनि बाबैले मैले फोन गरेँ, म मेरै मान्छे हुन् त बा 2 लाख रुपियाँ ल्याउनु न आन्दोलनलाई भनेर भनेको त नि, छैन अरे। अनि तपाईँका छोराछोरी कहाँ छन् भन्दा अमेरिकामा, आफ्ना छोराछोरी अमेरिकामा सेटल गर्ने, हेर्नु है त। अनि मेरा छोराछोरी मैले दाउमा राखिदिनु पर्ने, दाउमा राखिदिनु पर्ने मैले, सबैजनाको देश हो, सबैजनाको अपनत्व हुनुहुन्छ। र विदेशमा बसेर नि यस्तो फेसबुकमा लेख्नेलाई पनि के भन्छु भने छन् यहाँ एक दुईजना छन्, ती पनि फर्केर आऊ। एकजना थियो त्यो दमकतिरको भाइ, के भन्छ थाहा छ, दुःख पाएर आएको नि त अरे, दुःख पाएर आएर उहाँ भुटानी केटीसँग बिहा गरेर गएर, हेर्नु न कस्तो नाटक, भुटानी केटीसँग बिहा गरेर जाने होइन, भुटानी केटीसँग बिहा गरेर जाने, अनि उहाँ अर्काको बुढीसँग जाने, अनि हो कि होइन, अर्काको बुढीसँग जाने, अनि उहाँ गएर डिभोर्स गर्ने, अनि अहिले आएर अमेरिकामा बसेर हामीलाई सिकाउने, हामीलाई सिकाउने। त्यस्तो राष्ट्रप्रति माया भएकोमा त्यो पनि ग्रिन कार्ड लिने त्यहाँ गएर। मैले के भनेको त थाहा छ, दुर्गा प्रसाईले यो जुनीको लागि गरेको होइन, मेरो आत्मा हो, यो भौतिक शरीर मैले यहाँ छोडेर जानुपर्छ। अब आउँदा पनि मैले त्यो जुनीमा पनि राम्रो काम गरेको थियो, यो जुनीमा पनि मैले तपाईँहरूको लागि दुःख पाए पनि राम्रो काम गरेको छु जस्तो लाग्छ। अब आउने जुनीको लागि मैले गरेको यो काम मैले। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म त्यो यसरी आएर बोल्ने मान्छेलाई के भन्छु भने आऊ न त, आऊ, देश फर्क न भाइ, दुःख पाएँ अरे, दुःख त जम्मैले पाएको त, हामीले पनि त पाएको छ नि त, हामी देश छोडेर गएनौँ त, गयौँ त, ल भन्नुहोस् त। अनि उहाँ बसेर फलानुलाई, उहाँ बसेर पो दिन्छन् त, फलानुलाई सहयोग गर्नु पऱ्यो भनेर विज्ञापन गर्छ, विज्ञापन गर्छन् त गर, तर तिम्रो मान्छेलाई विज्ञापन गर्दा अर्कालाई चाहिँ किन गाली गर्छौ? कहिले के लेखेको हुन्छ नि, दुर्गा प्रसाईको हातमा देश गयो भने बिग्रिन्छ अरे, त उसले आफ्ना नाममा हातमा राख्नु नि देश होइन।
विरोधीले भन्ने त्यही हो।
अनि यस्तो पनि हुन्छ विरोधीहरू, आफू कुन बाटोबाट गएको, कस्तो म्यारिज गरेर गएको, यस्तोसँग कसरी गएको होइन। त्यसले गर्दाखेरि दमकका साथीहरूले राम्रो कुरो बुझ्दा हुन्छ, सबै कुरा खोजे बुझिया छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनताहरूलाई 22 गते मङ्सिर 22 गते प्रधानमन्त्रीले बोलाउँछु भनेको छ र चिठी पनि पठाउँछु भनेको छ। जुन हामीले 22 गते हाम्रा मागहरू पुरा भएनन् भने अनि हामी आन्दोलनको घोषणा गर्छौँ र जुन आन्दोलनले फेरि यो सबै कुरालाई बढार्छ र चुनाव हुन्छ भन्ने चाहिँ आश नगर्दा हुन्छ, हाम्रा माग पुरा भएनन् भने चुनाव हुँदैन, यो कुरामा क्लियर हुँदा हुन्छ। र 82 84को चुनावलाई 82 गर्नलाई तपाईँहरूलाई सत्तामा ल्याएको होइन, सक्नुहुन्छ भने यो संविधान चेन्ज गर्ने बाटोमा लागौँ, मेरो कुरा त्यो हो। त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते। ल है साथीहरू।